विश्रामपछि स्वागत छ। तपाईलाई जोड्दैछौँ आईएसएमटी कलेजको व्यापारिक धन्दाको चिरफार सम्बन्धी थप प्रसङ्गसँग। हो, शिक्षा क्षेत्रमा मौलाएको विकृति र फस्टाएको गैरकानुनी धन्दालाई नियन्त्रण गर्ने विषयमा शिक्षा मन्त्रालयका जिम्मेवार व्यक्तिहरूले खुट्टा कमाएपछि कानुन विपरीतको काम सहजै भइरहेको छ, जसका कारण कानुन विपरीत सञ्चालित यस्ता कलेजहरूले उन्मुक्ति पनि पाइरहेका छन्। आईएसएमटी कलेज सञ्चालकले शिक्षा मन्त्रालयलाई चुनौती दिँदैछन्। यसरी खुल्ले आम व्यापारीकरणको बाटोमा अघि बढेको शिक्षा क्षेत्रले कसरी गुणस्तरीय शिक्षा दिन सक्छ? यस्ता क्रियाकलाप मौलाउने हो भने नेपालको शिक्षा क्षेत्र विकृत हुन धेरै समय पर्खनु पर्दैन।
उच्च शिक्षाको नाममा विदेशी विश्वविद्यालयको सम्बन्ध लिएर अन्तर्राष्ट्रिय र प्राविधिक शिक्षा अध्ययन गराउने कलेजका गैर कानुनी क्रियाकलापको अनुगमन गर्ने आँट शिक्षा मन्त्रालयमा हुनुपर्छ। शिक्षा क्षेत्रमा देखिएका विकृति नियन्त्रणका लागि अब शिक्षा मन्त्रालयले पहल थाल्नु ढिला गरे सयौं विद्यार्थीको भविष्य अन्यलमा पर्न सक्छ। अनुगमनलाई प्रभावकारी बनाउँदै कारबाही प्रक्रिया नथाल्ने हो भने यसले भयावह रूप लिन सक्छ। कलेजका विकृतिका सम्बन्धमा चर्चा परिचर्चाहरू हुने गरे पनि विकृति रोक्ने आँट कसैमा पनि आएको छैन।
यसमा चाहिँ हामी बढी चिन्तामा छौँ, किनभने यसले धेरै हामी कहाँ अहिले अत्यधिक रूपमा यो खालको प्रवृत्ति अगाडि बढेर आइरहेको अवस्था छ।
शिक्षामा बढ्दो व्यापारीकरणसँगै जन्मिएका विकृतिहरूले समग्र शिक्षा क्षेत्रमा कस्तो असर पुर्याउला, यो विचारणीय विषय बनेको छ। शिक्षा क्षेत्रमा जबरजस्ती राजनीतिक हस्तक्षेप भइरहँदा र कर्मचारीहरू पैसामा बिक्दा शिक्षा क्षेत्र बदनाम भएको बताउँछन् शिक्षाविदहरू।
यो चिज के भने उनीहरूले यसरी प्रशस्त किसिमले पैसाहरू उठाएका छन् अभिभावकहरूसँग, विद्यार्थीसँग, त्यसको केही अंश यिनीहरूले भुक्तान गर्न खोजेको हो र आफूलाई चोखो बनाउन खोजेको हो। यही नै हो अहिलेको ठुलो विकृतिको नमुना भने यहाँभन्दा ठुलो कुरो हुन सक्दैन। किन भन्दाखेरि प्रशासनिक निकाय जसले नियमन गर्नुपर्ने हो त्यो निकाय यसरी नै पैसा लिने दिनेमा ऊ आफै अल्झिएको छ। अहिले हामीहरूले तत्काल देखेको एउटा इस्युको रूप मात्रै देखियो, तर समस्या यो इस्यु यो अहिलेको तत्कालको इस्यु होइन, यसले भोलि 10 वर्षपछि रिजल्ट दिन्छ र त्यो अझ डरलाग्दो हुन्छ।
वास्तवमा उच्च शिक्षा उच्च स्तरीय र गुणस्तरीय जनशक्ति उत्पादन गर्ने थलोका रूपमा विकास हुनुपर्ने हो, तर सरकार कानुन नै नभएको भनेर कलेजहरूसँग पैसा असुलेर गैर कानुनी रूपमा सञ्चालन भइरहेकाहरूलाई समेत कारवाही गर्ने हिम्मत देखाउँदैन। मन्त्रालयको यस्तो प्रवृत्तिले शैक्षिक माफियाहरूलाई समेत ठूलो मलजल पुगेको छ। औपचारिकताका लागि मात्र कलेजहरूलाई कारवाही हुन्छ भन्ने मन्त्रालयले कलेजहरूको नियमनका लागि कानुन बनाउने कि नबनाउने?
त्यसको आधारमा नै हामीले नोटिस निकालेको हो। त्यस्तो छ भने पहिला कुरा सचेत हुनु पर्यो, उहाँहरूले त्यो नोटिस निकाल्नु भएन। शिक्षा मन्त्रालयमा निवेदन दिएको छु भन्ने आधारमा उहाँहरूले विज्ञापन गर्नुभएको छ भने त्यो पनि गैर कानुनी हो। उहाँहरू पहिला स्वीकृत प्राप्त हुनु पर्यो, अनुमति लिनुपर्ने हो। त्यसको लागि उहाँहरूलाई हामीले पहिलो कदममा सचेत गराएको।
राजनैतिक नेतृत्वलाई चाकरी गर्ने प्रवृत्तिले ग्रसित रहेको कर्मचारी तन्त्र आफ्नो पदीय मर्यादा समेत राख्दैनन् र स्पष्ट र सही सूचना दिनेको विरुद्धमा यस्ता अभिव्यक्ति दिन्छन्। शिक्षा मन्त्रालयका तत्कालीन प्रवक्ता जनार्दन नेपालले गैरकानुनी क्रियाकलाप गर्ने कलेजहरूलाई कारवाही गर्ने त बताए, तर व्यवहारमा देखाउन सकेनन्। सहप्रवक्ता भने गैरकानुनी अर्थात् शिक्षा मन्त्रालयको अनुमति नलिइकनै सञ्चालनमा आएका कलेजहरूलाई कारवाही गरी छाड्ने प्रतिबद्धता जनाउँछन्। गैरकानुनी काम गरेकाले स्वीकृति समेत नपाउने र पाए पनि खारेज हुन सक्ने उनले चेतावनी दिएका छन्।
त्यो तपाईँले भने जस्तै 12-13वटा मात्रै होइन, अझ बढी हुन सक्छन्। अबको कदम भनेको उहाँहरूको कारबाहीको प्रक्रिया अगाडि बढ्ने हो। त्यहाँ हामीले प्रष्ट लेखेका छौँ, उहाँहरूको त्यो प्रक्रियामा छ भने पनि त्यो स्वीकृत हुँदैन। उहाँहरू सशक्त रूपमा उहाँहरूको कारबाही हुन्छ। यदि उहाँहरूले नियम यहाँ एप्लिकेसन दिनुभएको छ भने पनि उहाँहरूलाई हामी स्वीकृत दिन सक्दैनौँ।
शिक्षा जस्तो संवेदनशील र नैसर्गिक अधिकारको विषयलाई व्यापारिक प्रयोजनका रूपमा दिन प्रतिदिन विस्तार गर्ने क्रम बढ्दो छ। तिनैलाई मलजल पुर्याउने काम गर्ने सम्बन्धित निकायका भ्रष्ट मनोवृत्ति भएका कर्मचारीमाथि अब तत्काल कारवाही प्रक्रिया अघि बढाउनु आवश्यक छ। कलेजहरूलाई कारबाही गर्ने कुनै नीति छैन भने मन्त्रालयले कक्षा सञ्चालनको स्वीकृति कुन आधारमा दिने? कारबाही गर्ने ऐन छैन भनेर सम्बन्धित मन्त्रालय चुप लागेर बस्न मिल्छ कि मिल्दैन? ऐन बनाएर नियमन गर्नेतर्फ नलाग्ने हो भने देखाउनका लागि किन मन्त्रालय चाहियो? गैर कानुनी क्रियाकलाप गर्ने मन्त्रालयलाई कानुनी दायरामा ल्याउनका लागि आवश्यक परे ऐन नियम बनाउनतर्फ पनि लाग्नुपर्छ।
कानुन विपरीत सञ्चालित कलेजहरूले स्वीकृति नपाउने मन्त्रालयकै दाबी थियो, तर ठाडै कानुनको उपहास गरेका आईएसएमटी कलेजहरू निर्वाध व्यापार गरिरहेका छन्। फितलो शिक्षा नीतिका कारण पनि शैक्षिक क्षेत्रमा सेवाभन्दा पनि व्यापार बढेको हो। मन्त्रालयबाट स्वीकृति नै नलिएका कलेज र गैर कानुनी शाखा सञ्चालन गरिरहेका यस्ता कलेजहरूले अन्य मापदण्ड त के पूरा गरे होलान् र? उनीहरूले त केवल विद्यार्थी र अभिभावक झुक्क्याएर व्यापार गरिरहेका छन्। कानुनी दायरामा नआएका यस्ता कलेज जसलाई गैर कानुनी भन्ने कि नभन्ने हो, यस्ता गैर कानुनी काम गरेर ब्रह्मलुट गर्ने शिक्षाका व्यापारीहरूलाई कानुनी दायरामा ल्याउने हुत्ती छैन शिक्षा मन्त्रालयसँग। तर पनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा क्षेत्रमा भएको विकृति रोक्न हाम्रो प्रयास निरन्तर रहनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईँको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 985114 9898 वा टेलिफोन नम्बर 014419887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।